एभ्रिवान, नमस्ते। मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले तपाईहरुलाई माछाको पकौडाको रेसिपी लिएर आएको छु, जुन चाहिँ अब बर्खा महिना लागेपछि चाहिँ एकदम त्यो पाइन्छ नि मसिनो खाले माछा, त्यसको चाहिँ पकौडा बनाउन लागेको। या यस्तो छ यो माछा। यो मलाई त एउटा अचम्म लाग्यो है। म चाहिँ त्यो एसियन स्टोरमा चाहिँ माछाहरू किन्न गएको थिएँ। त्यहाँ चाहिँ नेपालमा खाने माछाहरू सबै पाइन्छ। त्यहाँनिर यस्तो यो टाइपको मसिनो माछा देखेँ, जुन चाहिँ हामीले चाहिँ नेपालमा यसको पकौडा बनाएर खान्थ्यौँ। अनि त्यसपछि देखेर मैले यो किनेर लिएर आएँ है। तपाईँहरूलाई नै यसको रेसिपी दिन लागेको हुँ। एकदम मिठो हुन्छ यो पकौडा खाँदाखेरि। यो मसिनो माछा चाहिँ एकदम टेस्टी हुन्छ यो खाँदाखेरि। ल अब यो कसरी बनाइन्छ सुरु गरौँ है। मैले चाहिँ यो माछा 2 एलबी लिएको हो। अब यसलाई चाहिँ अब हामीले सबै मसलाहरू राखेर मिक्स गरौँ। सबैभन्दा पहिले चाहिँ यसमा म यो 2 टेबल स्पुन कागती लिएको छु। यो कागतीको जुस यसमा राखिदिउँ। यो राखिसकेपछि कागतीलाई यसमा मिक्स गरिदिउँ। यो रेसिपी चाहिँ मैले जब बिहा गरेर म घर गएँ, त्यहाँनिर चाहिँ मेरो जेठी र माइली जेठानीहरूले चाहिँ यो यस्तो माछा, यो रेनी सिजनमा एकदम पाइने यस्तो माछा है, अनि यस्तो माछाको चाहिँ पकौडा बनाएर खुवाउनुहुन्थ्यो। अनि मैले पनि त्यही देखेर सिकेको हो र मैले आज यो रेसिपी लिएर आएको हो। यो एकदमै मजा आउँछ यो खानालाई। अब यो कागती राखिसकेपछि अब यसमा मैले चाहिँ यो ज्वानो पनि लिएको छु। यसलाई पहिले नै मैले माडीवरी राखेको छु। यो चाहिँ सानो चम्चाले आधा चम्चा छ, यो पनि राखिदिउँ यसमा। अनि त्यसपछि मैले यसमा राख्नको लागि यस किसिमको मसलाहरू लिएको छु। जुन अब पकौडामा हामी सामान्य जुन मसलाहरू राख्छौँ त्यही नै राख्ने हो। र सानो चम्चाले आधा चम्चा मैले यो हर्दी लिएको छु। ठुलो चम्चाले 1 चम्चा चाहिँ मैले जिरा धनियाँ दुइटै मिक्स गरेको यो पाउडर लिएको छु। अनि ठुलो चम्चाले 1 चम्चा चाहिँ यो खालि कलरको लागि लिएको मैले यो चिल्ली पाउडर। अनि यो सानो चम्चाले चाहिँ 1 चम्चा चाहिँ यो हट चिल्ली पाउडर लिएको छु। अनि सानो चम्चाले 1 चम्चा यो चाट मसला लिएको छु। सानो चम्चाले 1 चम्चा अमचुर पाउडर लिएको छु। अनि सानो चम्चाले 1 चम्चा चाहिँ मैले त्यो सिङ्गो धनियाँलाई चाहिँ क्रस गरेर लिएको छु। यो चाहिँ खाँदाखेरि जस्तो ज्वानो र धनियाँ चाहिँ मुखमा पर्दा एकदम मिठो हुन्छ पकौडा खाँदाखेरि। अनि त्यसै गरेर मैले सानो चम्चाको आधा चम्चा चाहिँ मरिचको पाउडर पनि लिएको छु। अनि 1 टेबल स्पुन चाहिँ मैले यो क्रस गरेको चिल्ली लिएको छु। अब यो सबै हामीले यसमा राखिदिउँ। त्यस्तै गरेर मैले यहाँनिर ठुलो चम्चाले चाहिँ 2 ठुलो चम्चा चाहिँ हरियो खोर्सानीलाई मसिनो गरेर काटेर राखेको छु। अनि त्यसपछि मैले 1 ठुलो चम्चा लसुन लिएको छु, 1 ठुलो चम्चा अदुवा लिएको छु। यिनीहरू पनि यसैमा राखिदिउँ। र मैले प्याज पनि एउटा ठुलो प्याज चाहिँ काटेर राखेको छु, यसरी मसिनो गरेर लामो लामो गरेर यो पनि राखिदिउँ। यो चाहिँ अहिले सबै एकैचोटि नराखौँ, आधा जति राखिदिउँ, पछि चाहियो भने फेरि राख्नुपर्छ, नत्र यतिकैमा पनि पुग्नु सक्छ। अनि त्यसपछि मैले चाहिँ 2 ठुलो चम्चाले धनियाँ चाहिँ हरियो धनियाँलाई मसिनो गरेर काटेर राखेको छु, यो पनि राखिदिउँ। अब यसमा नुन राखौँ। नुन चाहिँ अब आफ्नो इच्छा अनुसारले राखौँ, स्वाद अनुसार होइन, अब कतिको खाने हो त्यो अनुसारले राखौँ। म आफ्नो टेस्ट अनुसारको राख्छु। यो माछाको पकौडा चाहिँ एकदम चखिलो बनायो भने चाहिँ मिठो हुन्छ। यसमा पिरोहरू सबै मजाले पर्यो भने चाहिँ एकदम मजा आउँछ खानलाई। अब यो सबैलाई मिसाइदिउँ हामीले। अब यसमा पकौडा भनिसकेपछि हामीलाई बेसन चाहिन्छ होइन। यसमा राख्नको लागि चाहिँ मैले अहिले 1 कप बेसन लिएको छु। अब कति लाग्छ हाल्दै जाउँ मुछ्दै जाउँ होइन। अब अलिकति पहिला यति आधाभन्दा कम राखेको छु मैले। त्यसपछि मैले यो चामलको पिठो पनि लिएको छु। यसले चाहिँ क्रिस्पी एकदम बनाउँछ, त्यसकारण मैले चाहिँ यो हाफ कप लिएको छु। यो पनि कति लाग्छ मिलाउँदै जाउँ अनि राख्दै जाउँ। अहिले चाहिँ आधा राखिदिउँ यसलाई र यसलाई मजाले मिलाउँ राम्रोसँग। अहिले यो माछा प्याजकै पानीहरू निस्केर चाहिँ यो बाइन्डिङ गर्छ यो बेसनलाई चाहिँ यसले। अब हामीलाई पानीको आवश्यकता पर्छ अनि मात्रै राख्ने, परेन भने नराख्ने। अब यो प्याज म फेरि अलिकति राखिदिन्छु र बेसन पनि कति राख्छु।
यो चामलको पिठो पनि अझै अलिकति राख्छु। अब यो बाँकी रहेको प्याज पनि फेरि मिक्स गरिदिउँ। र यसमा चाहिँ मैले हाफ कप मात्रै बेसन राख्नु पर्यो र मैले हाफ कप चामलको पिठो लिएको थिएँ, त्यसमा पनि मैले हाफ राख्नु पर्यो है। अब यसलाई चाहिँ थोरै पानी राखेर मिक्स गरिदिउँ। मैले यो माछामा चाहिँ सबै कुराहरू चाहिँ मिक्स राम्रोसँग गरिसकेँ। अब चाहिँ यो पकौडा बनाउनलाई तयार भइसक्यो। ल अब हिटलाई अन गरौँ र तेललाई चाहिँ राम्रोसँग तताउँ अहिले हाई हिटमा राखेर। ल अब हाम्रो तेल पनि तातिसकेको छ। अब पकौडा हाल्दै जाउँ। अब तर हिटलाई चाहिँ हामीले मिडियममा राखिदिउँ। अब ल अब पकौडा बनाउन सुरु गरौँ। अब तपाईँलाई कत्रो कत्रो बनाउनु मन लाग्छ होइन, त्यो अनुसारले बनाउनु होला। अलिकति यसो थेप्चो पारिदियो भने चाहिँ अलिक राम्रो पाक्छ। ल अब यसलाई चाहिँ हामीले मिडियम टु लोमा राखेर यसलाई बिस्तारै पकाउँ। यो माछा राम्ररी फ्राई होस् भनेर यसलाई हामीले मिडियम टु लोमा राखेर चाहिँ फ्राई गर्नुपर्छ। यसलाई चाहिँ अब हामीले 1-1.5 मिनट जति चाहिँ एक साइडबाट पकाउनुपर्छ। अनि त्यसपछि फेरि अनि हामीले यसलाई चाहिँ अर्को साइडमा पल्टाउनुपर्छ। अब यो 1 मिनट भइसकेको छ। अब यसलाई पल्टाइदिउँ। ल अब यो पकौडा तयार भइसकेको छ। अब यसलाई निकालौँ। अब यस्तै गरेर सबै हामी बनाउँदै जाउँ है। अब यो माछाको पकौडालाई चाहिँ भुजासँग खानु एकदम मजा आउँछ। अब भुजालाई मुरै पनि भनिन्छ होइन, मुरी मुरै त्योसँग चाहिँ खान एकदम मजा आउँछ। ल अब म सर्भ गर्छु है। यो हिट अफ गरिदिउँ। ल अब मैले सर्भ पनि गरिसकेँ। अब म तपाईँहरूलाई खाएर पनि देखाउँछु यो कसरी खानुपर्छ हेर्नुहोस्। भुजा लिने अनि त्यसमा दालमोट राख्ने, प्याज, खोर्सानी र यो पकौडा लिनुपर्छ अनि मजाले यसलाई खानुपर्छ है। यसरी लिने अनि पकौडा अनि प्याज पनि छोक्ने, मजा आउँछ। अब यसलाई म तपाईँहरूलाई सससँग खाँदा पनि मिठो हुन्छ। यो अचारहरू बनाएर सससँग खाँदा पनि मिठो हुन्छ। ल हेर्नु, म यो सससँग खान्छु, क्या मजा आउँछ यो। यो माछाको पकौडा एकदमै मिठो भएको छ है। तपाईँहरू पनि यस्तै गरेर बनाएर खानुहोस् होइन। कस्तो लाग्छ तपाईँहरूलाई? यदि तपाईँहरूलाई मेरो रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। फेरि म यस्तै गरेर अर्को नयाँ रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।